सो welcome traders, आज म तपाईहरुलाई यो भिडियोमा मैले अगस्त 14 मा मैले लन्डन सेसनमा मैले के गरेको थिएँ भन्दा यता सेल गरेको थिएँ र यो ट्रेडमा मैले के गरेको छु भन्दा यो मुभमा मैले 100 पिप्स मैले के गरेको छु भन्दा क्याप्चर गरेको छु है। र यहाँ हेर्न सक्नुहुन्छ अगस्त 14 मा मैले दुईवटा पोजिसन ओपन गरेको थिएँ, 0.4 लट 0.1 लटमा मैले दुईवटा पोजिसन ओपन गरेको थिएँ है। 12:48 PM मा ओपन गरेको थिएँ र यो 0.1 लट मैले 12:52 PM मा ओपन गरेको थिएँ र यो 0.4 लटको एउटा पोजिसन 1 बजेर 26 मिनटमा के हो भन्दा क्लोज भयो र यो 1 बजेर 19 PM मा के भएको छ भन्दा 0.1 लट क्लोज भएको छ। दुईवटैको टेक प्रफिट हिट भएको छ। मैले टिपी नैसम्म मैले होल्ड गरेको थिएँ, बिचमा मैले एक्जिट गरेको थिइनँ र यो ट्रेडमा एराउन्ड मेरो 430 लगभग डलरको के भएको छ भन्दा प्रफिट चाहिँ भएको छ है। र म तपाईँलाई MT5 को स्क्रिनसट पनि हेराउँछु मैले कहाँ इन्ट्री गरेको थिएँ भनेर। र यो MT5 को के हो भन्दा 1 मिनट टाइम फ्रेमको के हो भन्दा स्क्रिनसट हो। मैले टपमा यहाँ सेल गरेको थिएँ र अर्को मैले सेल पोजिसन यहाँ ओपन गरेको थिएँ। टपको सेल पोजिसन 100 पिप्समा मेरो टिपी हिट भयो र यता लगभग 60 to 70 पिप्समा मेरो यो के भएको छ भन्दा यो अर्को पोजिसनको मेरो टेक प्रफिट मेरो हिट भएको छ। र यो MT5 को 1 मिनट टाइम फ्रेमको के हो भन्दा स्क्रिनसट हो है। र एराउन्ड यसरी हेर्ने भए म ब्राउजरमा गएर $430 हाल्दा नेपाली के भइदियो भन्दा 60K लगभग भइदियो है। र यो एउटा ट्रेडमा नेपाली 60K मैले हिजै एक्सनेस ओपन गरेर डिपोजिट गरेर ट्रेडिङ सिकेर आएको होइन है। It टुक्स 6 वर्ष है। अब एक टाइम थियो मेरो पनि $0.15, $0.26 त्यस्तो के हुन्थ्यो भन्दा प्रफिट हुन्थ्यो। त्यसपछि वर्ष बित्दै जाँदा मेरो पनि $1, $4, $16, $26, $50 त्यस्तो मेरो के हुन्थ्यो भन्दा प्रफिट हुन्थ्यो। फेरि वर्ष बित्दै जाँदा मेरो अहिले के भइरहेछ त 3 डिजिट्समा मेरो प्रफिट भइरहेछ है। सो it took years है। त्यो चाहिँ तपाईँहरूले के गर्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो। मैले ट्रेडिङ गरेको लगभग 6 वर्ष भइसकेको छ र 6 इयर्स बितिसक्यो र मेरो अहिले प्रफिट 3 डिजिट्समा मेरो अहिले भइरहेछ। तर मैले त्यस्तो पनि टाइम फेस गरेको थिएँ, मेरो पनि यसरी प्रफिट हुन्थ्यो, मेरो पनि यसरी प्रफिट हुन्थ्यो र अहिले मेरो के भइरहेछ भन्दा 3 डिजिट्समा मेरो प्रफिट भइरहेछ। सो मैले गर्न सकेको छु भने तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। त्यही हो, आफूमा के गर्नु पऱ्यो भन्दा ट्रस्ट गर्नु पऱ्यो। फरेक्समा फ्युचर छ, यो तपाईँहरूले के गर्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो। त्यही हो, तपाईँहरूले के गर्नु पऱ्यो भन्दा टाइमलाई ट्रस्ट गर्नु पऱ्यो। तपाईँहरूले एउटा कुन वेमा एनालाइसिस गर्नुहुन्छ, कसरी चार्ट रिडिङ गर्नुहुन्छ, त्यसमा के गर्नु पऱ्यो भन्दा ट्रस्ट गर्नु पऱ्यो। र फरेक्समा फ्युचर छ र तपाईँहरूले पनि यसरी नै के गर्न सक्नुहुन्छ भन्दा प्रफिट गर्न सक्नु चाहिँ हुन्छ है। त्यही हो, ट्रस्ट is important. र के गर्न सक्नु पऱ्यो, प्यासेन्स हुनु पऱ्यो। के गर्न सक्नु पऱ्यो भन्दा वेट गर्न चाहिँ सक्नु पऱ्यो है। र अर्को कुरो के छ भन्दा मैले अहिलेसम्म फरेक्सलाई के गरेको छैन भन्दा मैले प्रमोट गरेको छैन है। एउटा नेपालमा बसेर फरेक्स ट्रेडिङ कसरी गर्ने, बेस्ट फरेक्स ब्रोकर कुन हो त नेपालमा है, हामी कसरी एक्सनेसमा एकाउन्ट ओपन गर्ने, MT5 मा कसरी एकाउन्ट ओपन गर्ने, कसरी डिपोजिट गर्ने, कसरी विड्रल गर्ने, तरिकाहरू के के हो त डिपोजिट गर्ने, विड्रल कसरी गर्ने, ई सेवामा, ब्याङ्कमा, यसमा त्यसमा मैले केही पनि त्यस्तो भिडियो बनाएको छैन। जुन भिडियो मैले बनाएँ पनि 1000 2000 भ्युज मेरो अहिले पनि आइदिन्छ है। तर पनि मैले अहिलेसम्म फरेक्सलाई मैले प्रमोट चाहिँ मैले गरेको छैन। र त्यही भएर मैले जुन पनि मान्छेहरूले मलाई भनिरहेछन् मलाई USDT हालिदिनु, म तपाईँहरूलाई यहाँ पे गर्छु, मलाई विड्रल गर्नमा हेल्प गरिदिनु, मैले धेरै त्यस्तो कमेन्टहरू मैले डिलिट गरेको छु र म त्यस्तो रेस्पोन्ड पनि गर्दिनँ है। किनभने नेपालमा बसेर तपाईँहरूलाई फरेक्स एकाउन्ट है, एकाउन्ट ओपन गरेर है पर्सनल एकाउन्ट तपाईँहरूलाई ट्रेडिङ गर्न मिल्दैन है। त्यो तपाईँहरूलाई बुझ्नु पऱ्यो। कुनै पनि नेपाली नागरिकले बाहिरको मार्केटमा लगानी लगाउन पाउँदैन, यो के गर्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो। त्यही भएर इफ नेपालमा पुरै एभ्रिथिङ लिगल भएको भए म तपाईँहरूलाई हेल्प गरिदिन्थेँ, तर अहिले नेपालमा त्यस्तो छैन। हो फ्युचरमा भयो भने म तपाईँहरूलाई पुरै के गर्ने भन्दा ब्रोकरमा डिपोजिट कसरी गर्ने, विड्रल कसरी गर्ने, मै तपाईँहरूलाई डिपोजिट गरिदिन्छु है। तपाईँहरूलाई दुबई पनि आउनु छ भने भिसा प्रोभाइड गर्ने, त्यो सबै म तपाईँलाई के गरिदिन्छु भन्दा हेल्प गरिदिन्छु। तर अहिलेको लागि नेपालमा फरेक्स इलिगल हो भनेर यो के गर्नु पऱ्यो भन्दा बुझ्नु पऱ्यो है। सो अब के गरौँ भन्दा भिडियो स्टार्ट गरौँ। मेरो यो ट्रेडको लजिक एन्ड साइकोलोजीको के गरौँ भन्दा कुरा गरौँ है। यसरी चाहिँ सो मैले के गरेको थिएँ भन्दा अहिले यो गोल्डको के हो भन्दा 1 our time फ्रेमको चार्ट हो र हामी यहाँ हेर्न सक्छौँ यता गोल्ड के छ भन्दा साइडवेज है। र मैले के गरेको थिएँ भन्दा सेल इन्ट्री यदि म 5 मिनट टाइम फ्रेममा गएँ भने 5 मिनट टाइम फ्रेममा अगस्त 14 मा मैले कता सेल गरेको थिएँ भन्दा त्यो म भन्नेछु है। एकछिन यसरी मैले यहाँ के गरेको थिएँ भन्दा सेल गरेको थिएँ। मैले अगस्त 14 मा मैले यता के गरेको थिएँ भन्दा सेल गरेको थिएँ र मैले 100 पिप्स नै क्याप्चर गरेँ। लास्टमा यो मुभले लगभग धेरै पिप्स के गरेको छ भन्दा दिएको छ। यो मुभले हामी यसरी नाप्ने भयौँ। मैले यहाँ टपमै मैले सेल गरेको थिएँ जुन तपाईँहरूले MT5 को स्क्रिनसटमा हेर्नुभयो। र यो ट्रेड यदि मैले होल्ड गरेको भए यो ट्रेडले मलाई 240 पिप्ससम्म यो ट्रेडले के गर्थ्यो भन्दा दिन्थ्यो।
है। तर मलाई त थाहा छैन नि त, यो अब चार्ट त बितिसक्यो है। सो 240 पिप्स झराएको थियो, के थाहा 120 पिप्स नै दिएर रिभर्स पनि यसरी हुन सक्थ्यो कि। त्यही भएर म जहिले पनि मेरो जुन फिक्स प्लान छ, कति बेला 100 पिप्स क्याप्चर गर्ने, कति बेला 70 पिप्स एम गर्ने, कति बेला मल्टिपल पोजिसन के गर्ने भन्दा ओपन गर्ने, कुन बिहेभियर हेरिसकेपछि मल्टिपल पोजिसन ओपन गर्ने, त्यही अनुसार म के गर्छु भन्दा टेक प्रफिट म के गर्छु भन्दा सेट गर्छु। त्यही अनुसार म के लिन्छु भन्दा रिस्क चाहिँ म लिन्छु है। र सबभन्दा सुरुमा हामी यहाँ के हेर्न सक्छौँ, गोल्ड अहिले के छ भन्दा साइडवेज छ, गोल्ड के छ भन्दा भोलेटाइल छ। र जब गोल्ड के हुन्छ, गोल्ड अथवा कुनै पनि पेयर भोलेटाइल हुन्छ, साइडवेज हुन्छ, त्यति बेला बुकिस नलेज के गर्दैन भन्दा काम लाग्दैन। यो चाहिँ बुझ्नु पर्यो। बुकिस नलेज भन्नाले कुनै पनि सपोर्टमा आउने बित्तिकै के गरिदिने भन्दा बाई गरिदिने, कुनै पनि सपोर्टमा कुनै पनि चार्ट प्याटर्नको फर्मेसन भएको छ त्यो ब्रेकआउटमा के गरिदिने भन्दा बाई गरिदिने, ट्रेन्ड लाइन ब्रेकआउट रिटेस्टमा के गरिदिने भन्दा बाई गरिदिने, चार्ट प्याटर्न ब्रेकआउटमा के गरिदिने भन्दा बाई गरिदिने, प्राइस कुनै पनि फेयर भेल्यु ग्यापमा प्राइस आयो बाई गरिदिने, अर्डर ब्लकमा आयो बाई गरिदिने, कुनै पनि पिडिआरएजमा आयो बाई गरिदिने है, प्राइसले एउटा एक्सटर्नल लिएर इन्टर्नलमा आयो बाई गरिदिने। यो सबै बुकिस नलेजहरू, प्राइस एक्सन, एसएमसी, आइसिटीको बुकिस नलेजहरू के गर्दैन भन्दा साइडवेज मार्केट, भोलेटाइल मार्केटमा काम लाग्दैन। त्यो गोल्ड होस् कि अरू जुनसुकै पेयर होस्, जब कुनै पनि पेयर भोलेटाइल हुन्छ त्यति बेला तपाईँहरूले बुकिस नलेज एप्लाई गर्न खोज्नुभयो भने तपाईँहरूको लस मात्रै हुने हो। यो चाहिँ बुझ्नु पऱ्यो। बुकिस नलेज कुनै पनि एफबिजीमा आउने बित्तिकै बाई गरिदिने, एफबिजीमा भयो अर्डर ब्लक कुनै पनि पिडिआरएजमा बाई गर्ने, सपोर्टमा बाई गरिदिने, डिमान्ड जोनमा बाई गरिदिने, कुनै पनि की लेभलमा बाई गरिदिने हो, यो वर्क गर्छ कति बेला जब मार्केटको ट्रेन्डिङ हुन्छ र स्ट्रक्चर पुरै क्लियर हुन्छ। जब तपाईँहरू हेर्नुहुन्छ market clearly higher high, higher low, higher high, higher low लगाउँदै प्राइस अप ट्रेन्डमा गइरहेछ हो, त्यति बेला ल प्राइसले एउटा एक्सटर्नल लियो, इन्टर्नलमा आउने बित्तिकै बाई गर्दा भयो, कुनै पनि की लेभलमा बाई गर्दा भयो, कुनै पनि सपोर्टमा बाई गर्दा भयो। तर जब मार्केटको प्राइस एक्सन नै के छ भन्दा यस्तो भोलेटाइल छ, मार्केटको जब प्राइस एक्सन नै यस्तो साइडवेज छ भने तपाईँहरूले बुकिस नलेज फलो गर्नुभयो भने मार्केटले तपाईँलाई खालि ट्र्याप मात्रै हान्छ भन्नाले तपाईँहरूको खालि स्टप लस मात्रै हिट हुन्छ मार्केटमा, यो चाहिँ बुझ्नु पर्यो। र मार्केटको नेचर के हो, मार्केट जहिले पनि 80% अफ टाइम मार्केट के हुन्छ भन्दा भोलेटाइल हुन्छ र मार्केट 20% अफ टाइम मात्रै मार्केट के हुन्छ भन्दा ट्रेन्डिङ हुन्छ, मार्केटको क्लियर स्ट्रक्चर हुन्छ, आइदर फर बुलिस साइड अथवा फर बेरिस साइड। यो के गर्नु पर्यो भन्दा बुझ्नु पर्यो। गोल्ड होस् कि अरू जुनसुकै पेयर होस् कि इन्डिसेस होस् है अथवा क्रिप्टोमा होस्, सबै market 80% of time volatile हुने हो, 20% अफ टाइम मात्रै मार्केट के हुने भन्दा ट्रेन्डिङ हुने हो। सो ट्रेडिङमा 20% अफ टाइम मात्रै तपाईँहरूले बुकिस नलेज एप्लाई गर्न सक्नुहुन्छ र ट्रेन्डिङ मार्केटमा मात्रै बुकिस नलेजहरूले तपाईँहरूलाई प्रफिट दिने हो। यो तपाईँहरू आफै आफ्नो ट्रेड ब्रेकडाउन हेरेर फाइन्ड गर्न सक्नुहुन्छ हो। जब मार्केटको स्ट्रक्चर क्लियर छ त्यति बेला मैले ट्रेड लिएँ अनि मेरो प्रफिट भएको छ, र जब मार्केटको स्ट्रक्चर क्लियर छैन साइडवेज मार्केटमा मैले ट्रेड लिँदा मेरो स्टप लस हिट भएको छ भन्ने आफै तपाईँहरूले आफ्नो पिएनएल हेर्नुभयो है, आफै तपाईँहरूले आफ्नो MT5 को स्टोरी हेर्नुभयो भने आफै तपाईँहरूलाई के हुन्छ भन्दा रियलाइज हुन्छ है। सो मैले के हेरेँ, के छ भन्दा गोल्ड के छ भन्दा भोलेटाइल छ, गोल्ड के छ भन्दा साइडवेज छ र बुकिस नलेज काम लाग्दैन। कुनै पनि सपोर्टमा, कुनै पनि ट्रेन्ड लाइनमा सपोर्टमा कुनै पनि चार्ट प्याटर्नको फर्मेसन भयो, स्ट्यान्ड हेरायो, त्यस्तोमा बाई, कुनै पनि रेजिस्टेन्समा सेल मैले गरेँ भने मेरो खालि स्टप लस मात्रै हिट हुन्छ भन्ने मेरो भ्यू थियो है। र मैले सिम्पल कुन लजिकमा मैले यहाँ सेल गरेँ त है, हामी यहाँ 15 मिनट टाइम फ्रेममा हामी यहाँ के हेर्न सक्छौँ, यो एउटा इम्पोर्टेन्ट ट्रेन्ड लाइन हो। 15 मिनट टाइम फ्रेममा हामी के हेर्न सक्छौँ, एउटा प्यारल च्यानलमा गोल्ड मैले हिँडेको हेरेँ। त्यसपछि मैले यहाँ के हेरेँ त, यो यहाँदेखि गोल्ड माथि उठेको छ, यहाँदेखि लगभग उठेको छ, यहाँदेखि पनि उठेको छ, यहाँदेखि पनि गोल्ड के गरिरहेछ भन्दा उठेको छ। त्यसपछि गोल्डले के गर्न लाग्यो भन्दा यो यसरी प्राइस यता आयो, 15 मिनट टाइम फ्रेममा मार्केटले यता के गरेको छ त, इफ हामीले यसरी मार्क गर्ने भए मैले यो swing low to swing high मैले यो के गरेँ डाटा रेन्ज मैले निकालेँ भने यो 50% भन्दा तल हाम्रो के हो भन्दा डिस्काउन्ट हो। सो डिस्काउन्टमा हामी यहाँ के पाइरहेछौँ त, एउटा सपोर्ट पाइरहेछौँ, एउटा ट्रेन्ड लाइन हामी यहाँ पाइरहेछौँ। र यता मार्केटले यो मार्केटले कुन प्याटर्न मार्केटले बनाएको छ त, मर्निङ स्टार। 15 मिनट टाइम फ्रेममा पिक्चर पर्फेक्ट सपोर्टद्वारा ट्रेन्ड लाइनद्वारा मार्केटले यता के बनाएको छ त भन्दा मर्निङ स्टारको क्यान्डलस्टिक प्याटर्न मार्केटले बनाएको छ। कुनै पनि सपोर्ट, ट्रेन्ड लाइन कन्फ्लुएन्स र डिस्काउन्टमा जब पनि गोल्डले मर्निङ स्टार बनाउँछ त्यति बेला प्राइस जस्तो गोल्ड के हुन्छ भन्दा माथि जान्छ। तर कुन कन्डिसनमा माथि जान्छ, जब स्ट्रक्चर के हुन्छ भन्दा बुलिस हुन्छ। हामी clearly market higher high higher low लगाएको लगाउँदै माथि गएको हेर्दा त्यस्तो कन्डिसनमा मात्रै यो कुनै पनि सपोर्ट र ट्रेन्ड लाइनको कन्फ्लुएन्समा मार्केटले ट्रिपल क्यान्डलस्टिक प्याटर्न बनायो भने त्यो कन्डिसनमा हामी हो बाई साइड हामी चाहिँ बस्न सक्छौँ है। तर जब मार्केटको मोमेन्टम भोलेटाइल छ त्यति बेला मार्केटले यस्तो मार्केटले बनाइरहेछ भनिसकेपछि मार्केटले खालि ट्र्याप मात्रै गर्छ, बायर्सलाई इन्भाइट मार्केटले गरेर। सो अब यता सपोर्ट ट्रेन्ड लाइन कन्फ्लुएन्समा प्लस डिस्काउन्ट जोन यता मार्केटले बनायो भने यहाँ कति धेरैजना ट्रेडरहरू कुन साइड हुन्छन् भन्दा बाई साइड हुन्छन्, किनभने गोल्डले यो रेन्ज जुन साइडवेज यो रेन्ज छ, गोल्डले यो जुन साइडवेज रेन्ज मैले यसरी के गरेँ भन्दा मार्क गरेँ भने यो साइडवेज रेन्जको पनि गोल्डले के गरिसक्यो भन्दा ब्रेक गरिसक्यो। र धेरैजना त्यही सोच्छन् ल बल्ल के भइदियो भन्दा यो साइडवेज रेन्जको के आइदियो भन्दा ब्रेकआउट आयो, अब प्राइस एउटा स्ट्रक्चर लगाउँदै प्राइस के जान्छ भन्दा माथि जान्छ, किनभने यो जुन मुभ हेर्न सक्नुहुन्छ यो टपदेखि यो बटमसम्म यो मुभको मेजर रिट्रेसमेन्ट पनि आएको छैन है। सो सबैले त्यही बुझ्छन् कि अब यो मुभको कि त गोल्डले पुरै भिसेप रिकभरी दिन्छ कि त अब ल बल्ल के भइदियो भन्दा रेन्जको ब्रेकआउट आइदियो, अब मार्केट के जान्छ भन्दा माथि जान्छ, अप्पर साइड ब्रेकआउट आयो भने माथि जान्छ र तल साइड ब्रेकआउट आयो भने तल नै झर्छ भन्ने ट्रेडरहरूले बुझ्ने हो। सो अप्पर साइड ब्रेक आएको छ, सो सबैले के बुझ्ने हो ल भन्दा यो रेन्ज के भयो भन्दा ब्रेक भयो र के हुन्छ गोल्ड अब माथि एउटा स्ट्रक्चर हायर हाई हायर लगाउँदै गोल्ड माथि जान्छ भन्ने धेरै ट्रेडरहरूको के हुन्छ भन्दा भ्यू हुन्छ। सो सबैजनाले बाई गर्ने भनेको डिस्काउन्टमा कुनै पनि स्ट्रङ नेरेटिभमा। सो यता डिस्काउन्टमा स्ट्रङ नेरेटिभ सपोर्ट छ, यो के छ भन्दा रेजिस्टेन्स सपोर्ट छ, यो के छ ट्रेन्ड लाइन छ। सो यता पनि के गर्छन् भन्दा बाई गर्छन्। र आफै के हेर्न सक्छौँ यहाँ मार्केट मेकर अपरेटर्सहरूले कति बायरहरूलाई माया हेराएको छन् त है, मर्निङ स्टार त बनायो। सो यता कति यो क्यान्डलस्टिकको कन्फ्लुएन्समा एउटा इन्स्टिट्युसन्सहरूले ट्रेडरहरूलाई बाई गर्ने मौका दिएका छन् है, आफै हेर्न सक्नुहुन्छ। झन् 15 मिनटको टाइम फ्रेमको चार्ट हो, मर्निङ स्टार मार्केटले बनायो सपोर्ट ट्रेन्ड लाइनको कन्फ्लुएन्स प्लस डिस्काउन्टमा। यता मार्केटले 1 घन्टा लगाएर बायरहरूलाई बाई गर्दै बाई गर्दै फेरि बाई गर्दै बाई गर्दै मार्केटले के गरेछ भन्दा भनेको छ। लास्टमा फेरि के आयो भन्दा फर्केर के आयो भन्दा यही ट्रेन्ड लाइनमा आयो है। त्यसपछि फेरि यता रिजेक्सन लिएर मार्केटले कति रिजेक्सन मार्केटले सो गरेको छ त यता फेरि बायरहरूलाई बाई गर्दै बाई गर्दै यो सबै यत्रो यत्रो रिजेक्सन हेरेर सबैजना बायरहरूले यहाँ के गर्छन् भन्दा लङ पोजिसन ओपन गर्छन्। हो, यो रेन्ज ब्रेक भइसकेपछि गोल्ड एउटा प्यारेलल च्यानल टाइपमा छ। सो एटलास यो ट्रेन्ड लाइनदेखि यो माथिको अप्पर ट्रेन्ड लाइनसम्म पनि जान प्राइस जान सक्छ भन्ने भ्यू हुन्छ ट्रेडरहरूको है, किनभने डिस्काउन्टमा अलरेडी यहाँ के छ भन्दा स्ट्रङ नेरेटिभ छ है। सो हामी यहाँ के हेर्न सकिरहेछौँ त यता मार्केट मेकरहरूले कति धेरै बायरहरूलाई माया गरिरहेछन् त। जब पनि तपाईँहरूले हेर्नुभयो मार्केटहरूले बायरलाई माया गरिरहेछ, तिनीहरूलाई इन्ट्री गर्न चान्स दिइरहेछ, धेरै माया हेराइरहेछ, त्यति बेला मार्केट मेकर्सहरूले अपरेटर्सहरूले बायरहरूको स्टप लस हिट गर्छ भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दा बुझ्न चाहिँ सक्नुहुन्छ है। सो जुन पनि ट्रेडर जसले पनि यहाँ बाई गरेको छ, यति धेरै बाई गर्ने मार्केटले मौका दिएको छ। सो यता पनि धेरैजना ट्रेडरहरू यहाँ के गर्छन् भन्दा बाई गर्छन्। सो यो सबै जुन पनि बायर जसले यो मुभमा यता बाई गरेको छन्, जसले पनि यता बाई गरेको छ यता बाई गरेको छ, सबैको स्टप लस के हुने भन्दा यो तल यसरी हुने हो। सो मेरो भ्यू के थियो भन्दा लन्डन सेसनले यो सबैको स्टप लस के गर्छ भन्दा हिट गर्छ भन्ने मेरो के थियो भन्दा भ्यू चाहिँ थियो। अब हामीले यहाँ के हेर्न सक्छौँ भन्दा लन्डन सेसन नेपालको 11:45 एममा के हुन्छ भन्दा ओपन हुन्छ। सो 11:45 एमभन्दा अगाडि पनि मार्केट मेकरहरूले के गरिरहेछ, अपरेटरहरूले यहाँ बायरलाई यति धेरै इन्भाइट गरिरहेछ। सो धेरैजना त्यस्तो ट्रेडरहरू पनि हुन्छ कि मलाई होइन म सेसन बाहिर म ट्रेड लिँदिनँ, मलाई सेसनमा के गर्नु छ भन्दा इन्ट्री गर्नु छ। धेरैजना ट्रेडरहरूको त्यस्तो पनि माइन्डसेट हुन्छ। सो झन् सेसनमा त मार्केटले यता के गरिदिएको छ त भन्दा ट्रेन्ड लाइन सपोर्टद्वारा डिस्काउन्टमा यो अर्डर ब्लकमा आएर प्राइसले झन् के गर्दैछ त भन्दा यहाँ M15को यहाँ के गर्दैछ त भन्दा एफबिजी पनि मार्केटले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर इन्टर्नल यता मार्केटले बनाइरहेछ। सो यता फेरि हेर्नु सेसन ओपन जुन नेपालको लन्डन सेसन 11:45 एम पछि हुन्छ, यहाँ अपरेटरहरूले कति धेरै बायरहरूलाई इन्भाइट गरेको छन् त्यो मैले हेरेँ। सो सबैको स्टप लस हुने भनेको के हो, यता मैले यसलाई रेड कलरमा मैले यसरी हालिदिइरहेको छु। सो सबैको स्टप लस हुने भनेको के हो, यो सपोर्ट यो ट्रेन्ड लाइन तल के हो भन्दा यसरी हो। सो के गर्छ त भन्दा लन्डन सेसन ओपन भइसकेपछि पनि अलरेडी यहाँ बायरहरूलाई इन्भाइट गरिरहेको छ। सो लन्डन सेसन ओपन भइसकेपछि पनि लन्डन सेसनले झन् बायरहरूलाई के गरोस् भन्दा इन्भाइट गरोस्, किनभने झन् सेसनमा के हुन्छ भन्दा झन् धेरै रिटेल ट्रेडरहरू एक्टिभ हुन्छन्, झन् धेरै सेसन ओपनिङमा के हुन्छ रिटेल भोल्युम के हुन्छ आउँछ मार्केटमा। सो मेरो भ्यू के थियो भन्दा त्यही हो, यहाँ पनि बायरहरूलाई मार्केटले मजाले इन्भाइट गरिरहेको छ, यिनीहरूको पनि स्टप लस त्यही छ। सो सेसन ओपन भइसकेपछि झन् मार्केट मेकरहरूले मजाले बायरलाई इन्भाइट गरोस्, यिनीहरूको पनि स्टप लस तल आउँछ ल लास्टमा प्राइस के भइदिन्छ यिनीहरूको स्टप लस हन्ट गर्छ भन्ने मेरो के थियो भन्दा भ्यू थियो। र मार्केटले मजाले यिनीहरूको स्टप लस के गर्दैछ त भन्नु एउटै 15 मिनटको क्यान्डलमा के गर्दैछ त भन्दा स्टप लस हन्ट गर्दैछ र अर्को पनि क्यान्डल इमिडिएटली के भएको छ ओपन हुने बित्तिकै तल खसेको छ। सो अगस्त 14मा एज लन्डन सेसनमा धेरैजना ट्रेडरहरूले के गरेका छन् भन्दा लस फेस चाहिँ गरेको छन् है। सो अब मार्केटले यो ट्रेन्ड लाइनमा मात्रै होइन, मार्केटले फेरि झन् हामी 5 मिनट टाइम फ्रेममा अब यता धेरै आइसी ट्रेडहरू पनि बाई गर्छन्। किन बाई गर्छन् भन्दा अलरेडी रेन्जको ब्रेक भइसक्यो, प्राइसले एउटा एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस यो के भइदियो, यो हाम्रो प्रोटेक्टेड लो भइदियो, प्राइस के आयो भन्दा प्राइसले एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर प्राइस यो पुरै अर्डर ब्लक यसरी है, हाम्रो कहाँ गयो ट्रेडिङ भ्यू, हामीले यसरी हेर्न सक्छौँ। यो डिस्काउन्ट प्राइस के छ भन्दा डिस्काउन्टमा छ र इफ हामीले फिबोनाची पनि हामीले यता के गर्यौँ भन्दा मेजर हामीले गऱ्यौँ भने प्राइस के छ त भन्दा आइसिटीको यो ओटी जोनमा, यो आइसिटीको के भइदियो भन्दा ओप्टिमल ट्रेड इन्ट्री जोन हामी भन्छौँ। आइसिटीको यो ओटी जोन भइदियो। ओटीमा हामी यहाँ के हेर्न सक्छौँ भन्दा यो के छ भन्दा अर्डर ब्लक छ। यहाँ हाम्रो के छ भन्दा बुलिस अर्डर ब्लक छ। प्राइस एउटा एक्सटर्नल, त्यसपछि प्राइस यहाँ के छ भन्दा बुलिस ओबीमा, यो ओटीको एउटा बुलिस ओबीमा प्राइस आयो। त्यसपछि हामी यहाँ के हेर्न सक्छौँ भन्दा M15मा हामी यहाँ पनि मार्केटले के गरेको छ त भन्दा बिपिआर प्राइसले बनाएको छ। यहाँ पनि हामी के हेर्न सक्छौँ भन्दा M15को यहाँ के छ भन्दा एफबिजी मार्केटले के गरेको छ भन्दा बनाएको छ। त्यसपछि प्राइस फेरि एक्सटर्नल रेन्ज लिक्विडिटी लिएर इन्टर्नल प्राइस यो M15को एफबिजीमा आयो। यता सो धेरैजना आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन्, किनभने एउटा हामी के हेर्न सक्छौँ भन्दा एकुमुलेसनको के आएको छ भन्दा ब्रेक आएको छ है, एउटा बुलिस साइड के आएको छ भन्दा यो एकुमुलेसन है, यो साइडवेज मार्केटको ब्रेक आएको छ र प्राइसले एक्सटर्नल लिएर इन्टर्नल र सेसनभित्रै प्राइसले एउटा राम्रो नेरेटिभ आइसी ट्रेडरहरूको लागि पनि के गरेको छ भन्दा सो गरेको छ। सो मैले त्यही हेरेँ। यता भएभरको के गर्छन् भन्दा प्राइस एक्सन प्लस आइसी ट्रेडरहरू पनि यहाँ के गर्छन् भन्दा बाई गर्छन् र त्यति मात्रै होइन। र हामी झन् 5 मिनट टाइम फ्रेममा गयौँ भने मैले झन् के हेरेँ त, सो 5 मिनट टाइम फ्रेममा यता है, 5 मिनट टाइम फ्रेममा अगस्त 14, एकछिन अगस्त 14 हाम्रो यता भयो है। सो यो हाम्रो के भइदियो भन्दा अगस्त 14 हाम्रो के भइदियो भन्दा अगस्त 14को मैले लन्डनमा मैले सेल गरेको थिएँ अगस्त 14को ट्रेड। एकछिन यो हाम्रो थर्सडे अगस्त 14 यता है। ल यता मैले के हेरेँ भन्दा मैले मार्केटले के हेरेँ त, मार्केटले यो ट्रेन्ड लाइनको मार्केटले के गर्यो भन्दा ब्रेक मार्केटले गर्यो। त्यसपछि मार्केटले यो के गर्यो, यो रेन्जको पनि जहाँदेखि मार्केटले मल्टिपल टाइम रिजेक्सन सो गरिरहेको थियो त्यसको पनि ब्रेक मार्केटले गरेको छ। त्यसपछि मार्केटले यो एउटा रेक्टेङ्गल थियो यसको पनि मार्केटले के गर्यो भन्दा ब्रेक गर्यो र यो रेजिस्टेन्स यो माथिको यो रेजिस्टेन्सको पनि के गरेको छ त भन्दा मार्केटले के गरेको छ भन्दा ब्रेक गरेको छ। सो हामी यहाँ के हेर्न सक्छौँ, यता भएभरको बायरहरू के गर्छन् बाई गर्छन्, सबैको स्टप लस तल तल हुन्छ। त्यो लजिकमा मैले के गरेको भन्दा सिम्पल सेल गरेको र मार्केटले के गर्यो भन्दा सबैलाई ट्र्याप मार्केटले गर्यो। सो 1 मिनट टाइम फ्रेममा मैले सेल गरेको थिएँ जुन MT5 स्क्रिनसटमा तपाईँहरूले हेर्नुभएको होला। सो तपाईँहरूले पनि यसरी मार्केटको बिहेभियरलाई बुझेर तपाईँहरूले ट्रेड गर्नुभयो भने तपाईँहरूले पनि एउटा राम्रो प्रफिट के गर्न सक्नुहुन्छ भन्दा एचिभ गर्न सक्नुहुन्छ। जहाँ सबै प्रायः जस्तो गोल्ड स्ट्रिमर्सहरू बुलिस साइड थिए, प्रायः जस्तो सबै गोल्डमा जसले लाइभमा आएर युट्युबमा ट्रेड लिन्छ सबैजना बुलिस साइड थिए, किनभने ट्रेन्ड लाइन छ, डिफ्रेन्ट टेक्निकल फ्याक्टरको ब्रेक भएको छ, प्राइस इएमएमा छ, डिफ्रेन्ट इन्डिकेटरहरूले बाइङ सिग्नल दिइरहेछ, मेजोरिटी अफ स्ट्रिमर्सहरू बाई साइड थिए। सो तपाईँहरूले सिम्पल मार्केटको बिहेभियर, मार्केटको नेचर, रिटेल ट्रेडरको थिङ्किङलाई बुझेर तपाईँहरूले ट्रेड लिनुभयो भने तपाईँहरूले न कुनै स्ट्रिमर्सलाई तपाईँहरूलाई फलो गर्नु पऱ्यो, सिम्पल मार्केटको बिहेभियरलाई बुझेर तपाईँहरू एउटा प्रोफिटेबल ट्रेडर चाहिँ बन्न सक्नुहुन्छ है।